मेरा प्यारो प्यारो स्टुडेन्टहरू, आज क्लास अलिकति ढिलो भएको भएर त्यही भएर तपाईँहरूले चाहिँ टक्क पारेर एन्सर सहितको क्वेसन सहितको एन्सर 2081मा आएको जर्नल इन्ट्री भर्खर तपाईँहरूले भन्नु भइहाल्यो। त्यही अनुसार अब हामीले गर्न खोज्यौँ। बिजनेस स्टार्ट हुँदाखेरि क्यास एकाउन्ट डेबिट हुने भयो, क्यास टु क्यापिटल हुने भयो, ब्याङ्क टु क्यास हुने भयो, advance rent prepaid rent to cash हुने भयो, पर्चेस टु एकाउन्ट पेबल हुने भयो, अनि प्रिपेड इन्सुरेन्स टु क्यास हुने भयो, cash discount to account receivable, account payable to bank to discount, त्यसपछि इलेक्ट्रिसिटी टु क्यास अनि स्यालेरी टु ब्याङ्क होइन। अनि यहाँको एमाउन्ट जति छ त्यति राख्नु पर्यो। यसरी चाहिँ हाम्रो जर्नल इन्ट्री सकिन्छ। त्यसपछि हाम्रो के बना भनेको छ त? टी एकाउन्ट बना भनेको छ। के को? एकाउन्ट रिसिभेबलको। अब एकाउन्ट रिसिभेबलको लागि टी एकाउन्ट बनाउनु पर्यो, बी नम्बरमा टी एकाउन्ट बनाउनु पर्यो। एकाउन्ट रिसिभेबल अब कता छ त हेरौँ है त। एकाउन्ट रिसिभेबल हामीले कता छ भनेर हेर्ने हो भने यहाँ रहेछ, हेर्नु त, डी नम्बरमा रहेछ, डेबिट साइडमा छ, डेबिट साइडमा छ नि त। एकाउन्ट रिसिभेबल डेबिट साइडमा छ भने हामीले यहाँ हेर्नु, एकाउन्ट रिसिभेबल अर्को कतै छ योभन्दा माथि? अर्को एकाउन्ट रिसिभेबल भनेको ल डेबिट साइडमा छ भने, एकाउन्ट रिसिभेबल डेबिट साइडमा छ भने हामीले लानु पर्यो यता डेबिट साइडमा क्रेडिट साइडको 4 लाख। यहाँ हेर्नु त, टु क्यास भनेर लानु पर्यो, ए सेल्स भनेर, टु सेल्स भनेर लेख्नु पर्दैन है। डेबिट साइडमा छ भने डेबिटै जाने। हेर्नु है, एकाउन्ट यो बनाउँदाखेरि के गर्नु पर्यो भन्दाखेरि हामी टी लेजर बनाउँदैछौँ, एकाउन्ट रिसिभेबलको टी लेजर बनाउँदैछौँ, जे को नि बनाउँ, डेबिटमा छ, डेबिट, यो डेबिट साइड हो, यो क्रेडिट साइड हो, डेबिटै जाने, तर एमाउन्ट चाहिँ क्रेडिटको लेख्ने, तर केही पनि भनिएन, ठ्याक्कै एमाउन्ट मात्रै लेखिदिने 4 लाख। ठिक छ, बुझेछौ नि? बुझेछौ नि? सोध्नुपर्ने त छैन नि। भरे गएर म्यासेजमा चाहिँ के पऱ्यो के पऱ्यो भनि नहोस् है। त्यो धेरै जस्तो त्यो एकजना म्यामले भन्नुहुन्छ पछि गएर क्लासरुममा होइन, कसले थियो उहाँले चाहिँ बुझै बुझेन। पवित्र, पवित्र छ कि छैन यहाँ? पवित्रले भनिरहनुहुन्छ कि, अनि मैले अनि पढाएको व्यर्थै पढाए जस्तो बनाइदिनुहुन्छ कि फेरि पछि गएर।
सर, अनि एडिसनल इन्फर्मेसनलाई चाहिँ के गर्ने नि यसलाई?
ल, एकैछिन ल। गुड, कसले पठाएको? ह्यान्डराइटिङ पनि यस्तो राम्रो रहेछ त। ल सबैले यसरी गरेर पठाउनु नि है, गरेर पठाउनु, अरूहरूले पनि पढ्छ, अरूहरूले पनि गर्छ है। ह्यान्डराइटिङ पनि यस्तो राम्रो हो, यसरी पढ्नु पऱ्यो नि। ल अब एकाउन्ट पेबलको, एकाउन्ट रिसिभेबलको भयो, एकाउन्ट रिसिभेबल छ कि छैन अर्को पनि हेर्ने। एकाउन्ट रिसिभेबल अर्को कहाँ छ त भन्दाखेरि जी नम्बरमा छ, क्रेडिटमा जाने, तर क्रेडिटको नराख्ने, डेबिटको राख्ने। के? बाई क्यास बाई डिस्काउन्ट, तर क्यास र डिस्काउन्ट भनेर लेख्नु परेन, एमाउन्ट मात्रै लेख्ने, 3,80,000 र 20,000। एकाउन्ट पेबलको पनि त्यस्तै गर्ने। टी एकाउन्ट बनाउनु जस्तो सजिलो दुनियाँमा कुनै पनि छैन। जस्तै फर इक्जाम्पल टी एकाउन्ट बना भनेर स्यालेरीको बना भने है, हामीले स्यालेरीको टी एकाउन्ट बनाउनु पर्थ्यो हो, सट्ट सट्ट, यो डेबिट साइड यो क्रेडिट साइड। स्यालेरी कहाँ छ त? डेबिटमा छ, हो किन? डेबिटमा जाने, तर लेख्ने कहाँको? क्रेडिटको, तर टु ब्याङ्क लेख्ने होइन, क्रेडिटको लेख्ने, 36,000 मात्रै लेख्ने, सकिँदो होइन। यसलाई चाहिँ टी एकाउन्ट भन्छ। ल अब त्यसपछि यसको अब के गर्नु पर्यो त हामीले तपाईँको ट्रिपल कोलुम क्यास बुक बनाउनु पर्यो। के बनाउनु पर्यो? ट्रिपल कोलुम क्यास बुक बनाउनु पर्यो। अब ट्रिपल कोलुम क्यास बुक बनाउँदाखेरि चट्ट पारेर माथिदेखि हेर्नु पर्यो। ल हेरौँ है त, ट्रिपल कोलुम क्यास बुक हेरौँ। यहाँ क्यास एकाउन्ट छ डेबिटमा 1 लाख होइन, क्रेडिटमा छ 3 लाख, अनि यहाँ पनि 52 लाख छ। अब के गर्नु पर्यो भन्दाखेरि हामीले ट्रिपल कोलुम क्यास बुक बनाउँदाखेरि केमा ध्यान दिनुपर्छ? क्यास डिस्काउन्ट ब्याङ्क हो कि होइन? Date particular LF cash discount bank, date particular LF PR अथवा जे भयो भने के अरे क्यास ब्याङ्क डिस्काउन्ट, तिन यता क्रेडिट साइड एउटा डेबिट साइड। अब माथिदेखि हेर्दै जानु पर्यो, जहाँ क्यास छ, जहाँ ब्याङ्क छ, जहाँ डिस्काउन्ट छ त्यसको मात्रै इन्ट्री हुन्छ, अरूको इन्ट्री हुँदैन है। हिजै मैले गर्नु भनिसकेँ, तपाईँहरूले गर्नुपर्ने हो होइन। अब हेर्नु यहाँ माथि हेर्नु, यहाँ हेरौँ, क्यास डेबिट छ भने डेबिटमा जाने, तर लेख्ने के? क्यापिटल लेख्ने, टु क्यापिटल भनेर क्यासमा लेखेँ 10 लाख। त्यसपछि ए नम्बरको सकियो। बी नम्बरमा cash to bank, A bank to cash छ, डेबिट साइडमा टु क्यास भनेर 3 लाख राख्नु पऱ्यो, क्रेडिट साइडमा बाई ब्याङ्क भनेर 3 लाख राख्नु पऱ्यो। यस्तो भएकोलाई के भन्छ? कन्ट्रा इन्ट्री भन्छ है। हिजो एकदम बेसिक तरिकाले बुझाएको भएर आज अलिकति चाँडो गरिदिएँ है, टाइम पनि अलिक ढिला लिएँ। आज मैले तपाईँहरूको म्याथ पनि मैले लिनुपर्ने छ, किनभने हाम्रो सर पूजामा हुनुहुन्छ है, सरले मलाई पठाउनु भएको थियो। तपाईँहरूको म्याथ पनि आज मै लिन्छु है, बिजनेस स्ट्याटिस्टिक्स पनि। अब टु क्यास भनेर कन्ट्रा इन्ट्री ब्याङ्कमा राखेँ, अनि बाई क्यास भनेर कन्ट्रा इन्ट्री गरेर क्यासमा राखेँ, ठिक छ। यतिसम्म भयो।
यतिसम्म नबुझ्ने त कोही पनि हुनुहुन्न होला। यदि हिजो क्लास लिनु भएको छ भने, छैन भने एकचोटि हिजो क्लास हेर्नु होला है त। अनि एडभान्स रेन्ट छ, क्यास क्रेडिट साइडमा छ, क्रेडिटमा जाने, तर बाई चाहिँ एडभान्स रेन्ट भनेर राख्ने, क्रेडिटमा जाने, बाई एडभान्स रेन्ट भनेर क्यासमा 52,000 हाल्ने। ठिक छ, यो पनि भयो है। भएको कुरालाई भयो भन्नुपर्छ है, भएको कुरालाई चाहिँ भएन भन्ने होइन कि, भएको कुरालाई चाहिँ भयो भन्ने हो कि, भन्ने त चलनै छैन नि मेरो स्टुडेन्टहरू, होइन। ल, त्यसपछि अर्को एकाउन्ट रिसिभेबल र सेल्स भनेपछि यसमा केही पनि छैन, गएन। पर्चेज टु एकाउन्ट पेबल, यहाँ क्यास ब्याङ्क डिस्काउन्ट केहीको कुरै गरेको छैन, यो पनि गएन। त्यसपछि क्यास क्रेडिटमा छ, क्रेडिटमा जाने, बाई प्रिपेड इन्सुरेन्स क्रेडिटमा जाने, क्रेडिटमा भएपछि क्रेडिटमा जाने, बाई प्रिपेड इन्सुरेन्स क्यासमा राख्ने 12,000। ठिक छ, यो पनि भयो। त्यसपछि क्यास पनि डेबिटमा, डिस्काउन्ट पनि डेबिटमा, डेबिटमा जाने, तर लेख्ने के? टु एकाउन्ट रिसिभेबल, क्यासमा 3,80,000, डिस्काउन्टमा 20,000। के गर्नु पर्यो? टु एकाउन्ट रिसिभेबल, क्यासमा यति 3,80,000, डिस्काउन्टमा 20,000 लेख्नु पर्यो। ठिक छ, यो पनि ठिक छ। त्यसपछि यसमा क्यास र ब्याङ्क क्रेडिटमा छ, क्रेडिटमा जाने, तर यसको अपोजिट भनेको बाई एकाउन्ट पेबल लेख्नु पर्यो। ब्याङ्कको एमाउन्ट ब्याङ्कमा, डिस्काउन्ट एकाउन्ट डिस्काउन्टमा है, बाई एकाउन्ट पेबल, यी यहाँ डिस्काउन्टमा, यो ब्याङ्कमा, ल ब्याङ्क र तपाईँको डिस्काउन्टमा राख्नु पर्यो। त्यसपछि क्यास क्रेडिटमा छ, बाई इलेक्ट्रिसिटी, बाई स्यालेरी, 8,000 र 36,000, 8,000 र 36,000 हाल्नु पर्यो। ठिक छ, यति भयो। अब टोटल गर्ने, कताको बढी हुन्छ? यताको बढी हुन्छ, यता 3 लाख, यताको बढी हुन्छ 13,80,000, यताको बढी, यता यो डिस्काउन्टको लागि त मतलब भएन, डिस्काउन्टको 10,000 10,000, यता पनि यता जति छ त्यति लेख्ने, यता 3,80,000 छ भने यता 3,80,000 लेख्नु पर्यो होइन, 3 लाख छ भने यता पनि 3 लाख लेख्ने। अब यो सबै जोड्ने, कुन कुन जोड्ने? यो सबै जोड्ने, यो सबै जोड्दाखेरि 3,80,000 हुन्छ हुँदैन? हुँदैन, नभए 13,80,000बाट माइनस गर्ने, 10,08,000 पुगेन। यता पनि यो सबै जोड्ने, जोड्दाखेरि 3 लाख हुन्छ हुँदैन? हुँदैन भने जति हुन्छ 3 लाखमा माइनस गर्ने 74,000 भयो। ठिक छ, यसरी गर्ने है। बुझिन्छ यो ट्रिपल कोलम क्यास बुक? मुस्कान बुझिन्छ?
हजुर।
बुझ है गोल्डी?
सर।
ल, त्यसपछि अब पालो आयो तपाईँहरूले सोध्नु भएको एडजस्टेड ट्रायल ब्यालेन्सको। के को पालो आयो अरे? एडजस्टेड ट्रायल ब्यालेन्सको। हेर्नुहोस् यहाँ अब एडजस्टेड ट्रायल ब्यालेन्स यो पनि भयो, 15 मार्क्सको लागि हो नि त, यो पनि भयो, यो पनि भयो, यो पनि भयो। एडजस्टेड ट्रायल ब्यालेन्समा चाहिँ के के हुनु पर्यो? अनएडजस्टेड ट्रायल ब्यालेन्स हुनु पर्यो, यो माथिको क्वेसन यो राख्नु पर्यो होइन, अनि क्वेसनको लागि, अनि एडजस्टमेन्ट भनेको यो एडिसनल इन्फर्मेसनको लागि, अनि एडजस्टेड गर्ने, मिलाउने के। अब यहाँ हेर्नु त, जस्तै फर इक्जाम्पलको लागि लिएर एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने, एकाउन्ट टाइटल भनेको मतलब यसमा पार्टिकुलर लेख्ने, यसमा के के लेख्ने? पार्टिकुलर लेख्ने, अनएडजस्टेड ट्रायल ब्यालेन्स लेख्ने, एडजस्टमेन्ट लेख्ने, एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने। एडजस्टेड ट्रायल ब्यालेन्समा तपाईँको एडजस्टेड हुनको लागि एडजस्टेड ट्रायल ब्यालेन्समा के के फर्मेट हुने पऱ्यो? पार्टिकुलर हुने भयो, Unadjusted trial balance, adjustment, adjusted trial balance, यसमा डेबिट क्रेडिट, यसमा डेबिट क्रेडिट, यसमा डेबिट क्रेडिट, यसरी गर्नु पर्यो के, यसरी गर्नु पर्यो। ठिक छ, एडजस्टेड गर्दाखेरि ल हुन्छ सर। त्यसो हो भने अब यो पनि कहाँबाट हेरेर लेख्ने? माथिबाट हेर्दै लेख्ने होइन। यहाँ हेर्नु, इस क्यास छ सुरुमा, यहाँ हेर्नु है, जे जे छ त्यतै राख्नु पर्यो। जर्नल इन्ट्री त्यही भएर इम्पोर्टेन्ट हो। सुरुमा के छ? क्यास छ, इस क्यास राखेँ मैले यहाँ। यहाँ हेर्नु त, क्यास राखिदिएँ, ठिक छ। ल क्यास राखिदिएँ। क्यासमा कति चाहिँ हाम्रो बाँकी थियो त? 13 लाख ए एक, तपाईँको क्यासमा चाहिँ 10,08,000 बाँकी भएको हो नि। हो, सबै डेबिट क्रेडिट घटाउँदै, किनभने पछि गएर चाहिँ ए क्यास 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 हजारौँवटा क्यास राख्ने होइन, एउटै मात्रै क्यास राख्ने, त्यही त्यो कुरा चाहिँ ट्रिपल कोलम क्यास बुक गरेर लिने के। यहाँ नपुगेको कति थियो? 10,08,000 हो, त्यो 10,08,000 क्यासमा राखिदिने, ठिक छ। डेबिट साइडमा क्यास कहाँ हुन्छ त? डेबिट हुन्छ। डेबिट कुन हो क्रेडिट कुन हो पनि थाहा पाउनु पर्यो है त। अब क्यासपछि यो ब्याङ्क पनि राखिदिइहालौँ, ब्याङ्क पनि यहाँ डेबिटमा पुगेन 74,000, यी ब्याङ्क पनि राखिदिएँ, 74,000 ब्याङ्क पनि राखिदिएँ है, अनएडजस्टेड ट्रायल ब्यालेन्स। ल अनि डिस्काउन्ट पनि कति छ त तपाईँको? डिस्काउन्ट डेबिटमा कति छ? डेबिटमा डिस्काउन्ट 20,000 छ। यहाँ हेर्नु त, डिस्काउन्ट राखेर डेबिटमा 20,000 छ, अनि क्रेडिटमा कति छ त? 10,000। त्यो राख्ने कि डेबिटको चिज डेबिटमा राख्ने, क्रेडिटको चिज क्रेडिटमा राख्ने, त्यति जब राख्नु त सबैभन्दा सजिलो भइहाल्यो। अनि त्यसपछि अब चाहिँ माथितिर यसो हेरौँ, एकाउन्ट रिसिभेबल छ हो, यहाँ हेर्नु, क्यास पनि भयो हो तपाईँको। त्यसपछि क्यापिटल राख्नु पऱ्यो 10 लाख क्रेडिट साइडमा। क्यापिटल यहाँ हेर्नु त, यहाँ क्यापिटल छ, क्रेडिट साइडमा राख्नु पऱ्यो 10 लाख। माथि हेर्दै राख्ने है, माथि हेर्दै राख्ने, ठिक छ। अनि त्यसपछि तपाईँको के भयो त? यो पनि भयो, यो पनि भइसक्यो तलको इन्ट्रीको लागि। एडभान्स रेन्ट, एडभान्स रेन्ट कहाँ छ त? डेबिट साइडमा छ। एडभान्स रेन्ट कहाँ छ? डेबिट साइडमा छ। यी एडभान्स रेन्ट भनेर राख्नु पऱ्यो डेबिट साइडमा। यो पनि भयो। हेर्दै जानु है, राख्ने मात्रै हो कि, राख्ने मात्रै हो, त्यति धेरै गाह्रो ए अप्ठ्यारो केही पनि छैन। राख्यो, माथि हेर्दै राख्यो, माथि हेऱ्यो राख्यो, होइन। त्यसपछि आयो एडभान्स रेन्ट पनि सक्यो, टक्क पारेर जर्नल इन्ट्री हेर्नुपर्ने हुन्छ। त्यसपछि एडभान्स रेन्ट क्यासहरू दुइटै भइसक्यो। एकाउन्ट रिसिभेबल डेबिटमा छ 4 लाख, होइन। एकाउन्ट रिसिभेबल अब हेरौँ है त, डेबिट क्रेडिट दुवैमा छ नि त। यो एकाउन्ट रिसिभेबल डेबिट क्रेडिट दुवैमा छ, त्यही भएर यहाँ जेरो राख्यो। कसरी दुवैमा छ सर भन्यो भने एकाउन्ट रिसिभेबल यहाँ पनि 4 लाख, यहाँ पनि 4 लाख, डेबिट क्रेडिट दुवैमा गर्दाखेरि तपाईँको कति आउने भयो त? जे घटाउँदाखेरि जेरो आउने भयो, त्यही भएर नराखेको। हिजो पनि त्यही त भएको थियो नि सर, होइन। एकाउन्ट पेबल पनि दुवैमा छ कि छैन यी हेर त। एकाउन्ट पेबल पनि यहाँ 2 लाख, यहाँ पनि 2 लाख, त्यही भएर यो पनि के गरेँ त? जेरो राखिदिएँ, राखेन। ल यसरी बुझ्नु है, बुझ्नु। बुझेन भने बरु टक्क माइक अन गरेर सोध्नु होला, होइन। तपाईँको लागि छ समय। अनि बुझिन्छ भने चाहिँ अलिकति राम्ररी ध्यान दिएर पनि हेर्नु होला है। 15 मार्क्सको लागि हो यो, तपाईँहरूले गर्नु होला। अनि बाँकीको भोलिदेखि हामी फेरि नयाँ च्याप्टर पनि पढ्छौँ, त्यही भएर है। अब बाँकीको कुराहरू अझै 3वटा 4वटा जति आफैले पनि पढ्नुपर्छ ल है। समय धेरै एकदम कम छ, अनि यही एउटालाई मात्रै धेरै समय लगाएर पनि हुँदैन। हामीले 15 15 मार्क्स 30 मार्क्स पढ्यौँ, 30 मार्क्स पढ्यौँ। यसबाट 30 मार्क्स मात्रै होइन, यो त एकैचोटि 15 पढ्यो होइन, 15 प्लस 2 पनि छ, एकाउन्टिङ इक्वेसन 2 मार्क्स भयो, अनि त्यसपछि 15 मार्क्स, 15 16 17 भयो। अनि अब 2 मार्क्स पर्चेज एकाउन्ट बनाउने, पर्चेसहरू पढ्ने, त्यसको लागि 2 मार्क्स, 15 16 15 16 17 18 19 20, अनि उता 15 30 35, 35 मार्क्स, 35 40 मार्क्स जतिको पढ्नुपर्छ है त। अनि त्यसपछि फेरि न्युमेरिकलहरू पढेर फिक्स फिक्स 10 मार्क्सको पढ्ने, अर्को नि फिक्स पढ्ने, त्यसपछि थ्योरी पढ्ने, अनि बाँकी पनि समय छ भने मोडल सेट गर्ने, त्यसपछि नि बाँकी समय भए पनि अर्को युनिट पढ्ने है त। ल त्यसपछि यतिसम्म भयो हो। कहाँ पुग्यो त हाम्रो अब प्रिपेड इन्सुरेन्स। अब हेर एकाउन्ट रिसिभेबल, उहाँ सेल्स हेर त, सेल्स सबै ए टु जेड हाल्नु पऱ्यो है। एडभान्स पनि हाल्यो, यो क्यास त अघि नै हाल्यो, एकाउन्ट रिसिभेबल जेरो भइहाल्यो। सेल्स कति छ त? 4 लाख छ। क्रेडिटमा सेल्स भनेर यहाँ कति राख्नु पऱ्यो त? 4 लाख राख्नु पऱ्यो। हेर्नु है, हेर्नु, जर्नल इन्ट्रीबाट हेर्दै माथिको हेर्दै तल राख्दै यस्तो सजिलो। त्यही भएर नि जर्नल इन्ट्री आयो कि 5 5 मार्क्स आयो कि है। त्यसपछि चाहिँ तपाईँको पर्चेज कति छ त? 2 लाख छ। पर्चेज कति छ त? 2 लाख छ है। पर्चेज कति हुने भयो? 2 लाख हुने भयो, ठिक छ। यो पनि भयो। त्यसपछि पर्चेज पनि भयो, एकाउन्ट पेबल अघि नै भइसक्यो। प्रिपेड इन्सुरेन्स 12,000, प्रिपेड इन्सुरेन्स कति छ त यहाँ? प्रिपेड इन्सुरेन्स 12,000, ए प्रिपेड इन्सुरेन्स 12,000। हेर्नुहोस् है, हेर्नुहोस्, माथिबाट हेर्दै राख्दै मात्रै गरेको। अनि क्यास भइसक्यो, क्यास डिस्काउन्ट एकाउन्ट रिसिभेबल यो नि भयो, एकाउन्ट पेबल भयो, क्यास ब्याङ्क डिस्काउन्ट पनि भइसक्यो। इलेक्ट्रिसिटी 8,000 क्यास भइसक्यो। इलेक्ट्रिसिटी कति त? 8,000। इलेक्ट्रिसिटी 8,000, ल मैले यहाँ राखिदिएँ 8,000। त्यसपछि इलेक्ट्रिसिटी पनि भयो होइन। अनि स्यालेरी ब्याङ्क भइसक्यो, स्यालेरी डेबिटमा 36,000, स्यालेरी डेबिटमा 36,000। ल सबै भयो, माथि जर्नलको हामीले सबै राख्यौँ। अब एडजस्टमेन्ट है, एडजस्टमेन्ट भनेको एडिसनल इन्फर्मेसन भनेको एडजस्टमेन्ट हो। अब एडिसनलमा के के छ त भन्दाखेरि अनसोल्ड स्टक रेकर्डेड, यो भनेको क्लोजिङ स्टक हो। क्लोजिङ स्टक चाहिँ डेबिट क्रेडिट दुवैमा राख्नुपर्छ है। क्लोजिङ स्टक यहाँ सुन्नु त, यो एडजस्टमेन्ट भनेको नि, एडजस्टमेन्ट अथवा एडिसनल भनेको यो एडजस्टमेन्टको लागि हो कि मेरा प्यारा प्यारीहरू। एडजस्टमेन्टको लागि के हो अरे? एडिसनलमा दिएको कुरा चाहिँ एडजस्टमेन्टमा इन्ट्री गर्ने। क्वेसनमा जर्नलमा दिएको कुरा, जर्नलमा दिएको कुरा जति अनएडजस्टेडमा इन्ट्री गर्ने, एडिसनलमा दिएको कुराहरू एडजस्टमेन्टमा इन्ट्री गर्ने, अनि दुवैलाई मिलाएर राख्ने चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्समा इन्ट्री गर्ने है। अब हेरौँ, त्यसो हो भने ठिक छ त सर। अब हेरौँ त, अनसोल्ड स्टक भनेको यो भनेको के हो त? यो क्लोजिङ स्टक भनेको के हो त? यो क्लोजिङ स्टक भनेको। अब क्लोजिङ स्टक के हुने भयो? दुवैमा इन्ट्री हुने भयो, डेबिट क्रेडिट, किनभने माथि क्लोजिङ स्टक छैन क्वेसनमा, माथि के छैन? क्लोजिङ स्टक छैन, त्यही भएर दुवैमा इन्ट्री भयो डेबिट क्रेडिट। ठिक छ। कति छ त? 20,000 छ। स्यालेरी रिमेन अनपेड भनेको तिर्नुपर्ने बाँकी, तिर्नुपर्ने बाँकी जहिले लाइबिलिटिज हुन्छ, लाइबिलिटिजहरू क्रेडिट हो। त्यही भएर यहाँ हेर्नु त, स्यालेरी अनपेड भनेको आउटस्ट्यान्डिङ स्यालेरी, यसलाई ड्यु स्यालेरी पनि भन्छ, आउटस्ट्यान्डिङ स्यालेरी। यो लाइबिलिटिज हो, कहाँ हो त? लाइबिलिटिज कहाँ हुन्छ? क्रेडिटमा हुन्छ। त्यही भएर यहाँ क्रेडिटमा राखेँ मैले यो 4,000। यहाँ क्रेडिटमा राख्ने हो भने यस्तै स्यालेरी माथि खोजेर डेबिटमा राख्नुपर्छ। यहाँ स्यालेरी रहेछ, यहाँ मैले डेबिटमा राखिदिएँ। मुनि क्रेडिटमा राखिसकेपछि माथि के गर्नु पर्यो? डेबिटमा राख्नु पर्यो। यो त पहिलाकै कुराहरू हो नि, होइन? त्यसपछि अर्को कुरा, अर्को के छ त भन्दाखेरि insurance premium expire, prepaid insurance गरेको थियो, त्यो एक्सपायर भयो। एक्सपायर हुँदाखेरि डेबिट हुन्छ कि हुँदैन? हो, तल डेबिटमा राख्नु पर्यो है। इन्सुरेन्स प्रिमियम एक्सपायर, यहाँ तल डेबिट, किनभने एक्सपायर हुँदाखेरि एक्सपेन्सेस हुन्छ, खर्च हुन्छ, खर्चहरू हामीले तल डेबिटमा राख्नुपर्छ। लाइबिलिटिजहरू ब्यालेन्स सिटको लाइबिलिटिजहरू क्रेडिटमा, एक्सपेन्सेसहरू डेबिटमा, एसेटहरू डेबिटमा, इन्कमहरू चाहिँ क्रेडिटमा, है त। यहाँ 8,000 राख्यो, अब यस्तै इन्सुरेन्स खोजेर माथि राख्नु पऱ्यो, यहाँ 8,000 क्रेडिटमा है, त्यहाँ यहाँ तल डेबिटमा, यहाँ माथि क्रेडिटमा, ठिक छ। यो चाहिँ किन दुइटै ठाउँमा राखेको भन्दाखेरि क्लोजिङ स्टक यहाँ माथि कहीँ छ त मिल्नेलाई? छैन नि त। यस्तो स्यालेरी अनपेड जसरी माथि स्यालेरी भएको जस्तै छ त? छैन, त्यही भएर माथि राख्नु परेन है त। अब यसको टोटल गर्ने, यहाँ हेर्नु त, यसको सबैको टोटल गर्दा कति आउँछ त? यसको टोटल गर्दाखेरि तपाईँको 14,000, 14,10,000 आयो। यसको टोटल गर्दाखेरि 14,10,000 आयो। यसको टोटल गर्दाखेरि 32,000 आयो। यसको टोटल गर्दा पनि 32,000 आयो। सर त्यसो हो भने एडजस्टेड ट्रायल ब्यालेन्स भनेको के हो त? एडजस्टेड ट्रायल ब्यालेन्स भनेको नि यो अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टलाई मिलाएर राख्ने, मिलाएर राख्नेलाई डेबिट र डेबिट छ भने प्लस गर्ने, डेबिट र क्रेडिट छ भने माइनस गर्ने है। ल यहाँ हेर त, यहाँ मिलाएर राख्नको लागि अनएडजस्टेडमा चाहिँ छ, एडजस्टमेन्ट केही छ त? छैन। भनेपछि जस्तोको त्यस्तै सार्ने, जस्तोको त्यस्तै, यी डेबिटको डेबिटमा सार्ने, क्रेडिटको क्रेडिटमा सार्ने, जस्तोको त्यस्तै, जस्तोको त्यस्तै सार्ने, जस्तो त्यस्तै सार्ने। अब यहाँ हेर, यहाँ चाहिँ डेबिटमा, यहाँ चाहिँ क्रेडिटमा के हुने भयो? डेबिट क्रेडिट माइनस हुने भयो, डेबिट क्रेडिट माइनस हुन्छ है, घट्छ। 12,000मा 8,000 गर्दाखेरि कति हुने भयो त? 4,000 हुने भयो। यो 4,000 आएको बुझ्यो नि, 12,000मा डेबिटमा उता क्रेडिट घटेको, ठिक छ। यो 8,000को जस्तोको त्यस्तै राख्ने पनि, यहाँ 36,000 डेबिट, यहाँ पनि डेबिट, डेबिट डेबिट के हुन्छ त? प्लस हुन्छ है। 36,000मा 4,000 जोड्दा 40,000, ठिक छ। यो यसको लागि छैन, क्रेडिटको क्रेडिटमा राख्ने, 4 लाखको क्रेडिटको क्रेडिटमा राख्ने, यो 20,000 20,000 डेबिटको डेबिट, क्रेडिटको क्रेडिट, यो क्रेडिट हो भने क्रेडिट राख्नु पऱ्यो, यो डेबिट हो भने डेबिट राख्नु पऱ्यो। अब यसको पनि टोटल गर्ने है, यसको टोटल गर्दा पनि 14,34,000 आउँदो रहेछ। यसरी गर्नु पर्यो, दुइटै इक्वल हुनुपर्छ, दुइटै इक्वल भयो भने कति मार्क्स आउँछ? 15मा 15 मार्क्स आउने हो है त, ठिक छ। यसरी त्यसरी गर्नुभयो भने चाहिँ 15मा 15 मार्क्स आउँछ सबैको है त। अब यो त रहेको 2081मा आएको क्वेसन, योभन्दा तपाईँको चाहिँ 2081मा होइन कि अब 2080मा कस्तो खालको क्वेसन आएको थियो त होइन, 2080मा चाहिँ कस्तो खालको क्वेसन आएको थियो त भनेर हेर्ने। यो सबैले गर्नु है, गर्नु चाहिँ यो अहिले क्लासरुम के अरे गरेर पठाइदिनु ल। मुस्कान, गोल्डी, जसले गर्नुहुन्छ नि तपाईँहरूले चाहिँ गरेर पठाइदिनु है ग्रुपमा, हुन्छ? यो पुरै पुरै गरेर पठाउनु है, गरेर पठाउनु है, गरेर पठाउनु ल। त्यसपछि 2080को है त, 2080को हेर्नु, सबैजनाले पढ्न सुरु गरिसक्यो। दिनभरि दिनभरि पढ्ने स्टुडेन्ट पनि छन् यहाँ होइन। अब तपाईँले कहिले पढ्न सुरु गर्ने हो विचार गर्नु होला। ल 2080मा के थियो? ल 2080मा हेरौँ है त। हेर्नु त, एकाउन्टको स्टुडेन्टहरू जोइन ग्रुपमा चाहिँ यत्रो धेरै स्टुडेन्ट अनि क्लास चाहिँ पढ्नै आउनुहुन्न कि, त्यही मलाई चित्त नबुझ्ने कुरा नि त्यही हो। अब 2080को आफै गर्ने, cash account debit to bank account to capital, bank to cash, ए यो एकदम सजिलो भयो ल। Journal entry, T ledger, triple column र ट्रायल ब्यालेन्स 2080 पनि गर्ने है। 2080 गर्ने, 2081 गर्ने, 2080 गर्ने, 2079 मैले गरिदियो, 2078 गर्ने है त, त्यति गर्ने। 2077, 2076हरू हेर्ने होइन, ओल्ड स्टुडेन्ट नै 2072सम्म हेर्ने है त। ल तपाईँहरू कति हो त्योभन्दा माथिको चाहिँ हेर्नु पऱ्यो। ल यो गरेर पठाउने है त, सबैले गरेर पठाउनु। अनि तपाईँहरूले जब यो गरेर पठाउनुहुन्छ नि, म यो क्वेसनको एन्सर चाहिँ तपाईँहरूले गर्नुभएको चाहिँ कपी गरेर यहाँ पेस्ट हाल्छु। यो सोलुसन बुकको भयो होइन, पछि हेर्दा पनि राम्रो देखिएन। तपाईँहरूले गर्नुभएको अलिकति राम्रो तरिकाले खिचेर पठाउनु, त्यसपछि त्यही म यहाँ हालिदिन्छु ल। आफ्नो नाम पनि लेखेर पठाउनु है त। गर्नु चाहिँ गर्नु है त आज।